पछिल्लो समय दिन प्रतिदिन सार्वजनिक सरकारी र गुठीका जग्गाहरू अतिक्रमण हिनामिना भएका खबरहरू दिन प्रतिदिन आइरहेका हुन्छन्। प्रधानमन्त्री निवास बालुवाटार, मठ मन्दिरका जग्गादेखि नदी किनाराका जग्गाहरू पनि अतिक्रमण गर्ने, हिनामिना गर्ने गरेका तथ्याङ्कहरू सार्वजनिक भएपछि सरकारले यसलाई रोक्ने प्रतिबद्धता समेत जनाउँदै आएको छ। सरकारी र गुठीका जग्गा संरक्षणका लागि पूर्व प्रधान न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076 गत जेठ 15 गते गठन गरेको थियो। 6 महिनाको अवधि पाएको आयोगमा करिब 80 दिनको अवधिमा बालुवाटार जग्गा प्रकरण बाहेक 150 उजुरी परेको तथ्याङ्क छ। जाँचबुझ ऐन 2026 अनुसार काम गर्ने अनुमति पाएको आयोगमा तथ्याङ्क सङ्कलनकै क्रममा रहेकोले अझै उजुरीको संख्या बढ्न सक्ने समितिका अध्यक्ष मोहन रमण भट्टराईले जानकारी दिनुभयो।
मान्छेले खाली जग्गा देखेर बसेका छन्, यो गुठीको हो कि सरकारी हो कि सार्वजनिक हो कि भनेर छुट्याएर बस्न जाँदो रहन्छ। मोटामोटी सबैतिर नै छ, खाली जग्गा देखेपछि अतिक्रमण भएको छ। यो टेन्डेन्सी चाहिँ डिस्करेज होस्, प्रोत्साहित नहोस् भन्ने आम सबैको धारणा हो। हामीले पनि यो राष्ट्रले आफ्नो जग्गाको व्यवस्थापन जसरी गर्नुपर्ने हो त्यसरी होस् भनेर नै दत्तचित्त भएर लागिराखेका छौँ।
बालुवाटार प्रकरण, हायात होटल, हरिसिद्धि इँटा कारखाना, ठमेलमा रहेको छाया कम्प्लेक्स, बागेश्वरी मन्दिरको जग्गा, बागमती किनारका जग्गा लगायत देशैभरका सार्वजनिक, सरकारी र गुठीका जग्गा अतिक्रमणबाट अछुतो रहन सकेका छैनन्। आखिर किन र कसरी जग्गाहरू दिन प्रतिदिन अतिक्रमण वा हिनामिना परेका छन् त?
इन्टरनेसनल बसेको होटल बसेकै जग्गा पनि सार्वजनिक जग्गा हो, जो एउटा प्रब्लमको रूपमा हामीले मतलब लिइराखेका छौँ। सार्वजनिक जग्गालाई कसैलाई अतिक्रमण गर्न लिजमा दिने वा अन्य कुनै किसिमको कानुनको व्यवस्थाद्वारा त्यो हस्तान्तरण गर्ने कार्य गर्छन् र अब त्यसमा सक्यो भने उनीहरूले लालपुर्जे बनाउँछन्, नसके लिज भनेर पनि लामो समयसम्म प्रयोगमा ल्याउँछन्। चाहिँ प्रष्ट रूपमै नेताहरूले नै मतलब यो काम सुरु गरेको हो, अरूलाई दोष लगाउने कुरा छैन। किनभने
हुनुपर्ने जुन निकाय जसले संरक्षण गर्ने अभिभारा बोकेको छ त्यो निकायले नै तपाईँलाई रक्षक भन्दा नि भक्षकको हिसाबमा जिम्मेवारी निर्वाह गरिरहेको कारणले गर्दाखेरि पनि आजको दिन तपाईँलाई सार्वजनिक जग्गा र गुठीको जग्गाहरू चाहिँ व्यक्तिविशेषको हिसाबमा र तपाईँलाई त्यही किसिमको अतिक्रमण र अधीनको रूपमा चाहिँ रहिरहेको अवस्था हो।
सर्वसाधारण र अभियन्ताहरूको अभिव्यक्तिमा कतिपय राजनीतिक दलका नेताहरूले पनि सहमति जनाउँछन्। सार्वजनिक सम्पत्ति हडप्ने प्रवृत्ति पार्टीभित्रै पनि देखिएको भन्दै सार्वजनिक सम्पत्तिको सुरक्षा नै मुख्य चुनौतीको विषय बनेको उपप्रधानमन्त्री एवं नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले बताउनुभयो।
जनताको सम्पत्ति सार्वजनिक सम्पत्ति हो। त्यो सार्वजनिक सम्पत्तिको रक्षा कसरी गर्ने? हामी भित्रै समस्या छन्। त्यो समस्या भनेको के हो भने त्यो सार्वजनिक सम्पत्ति भरसक व्यक्तिले लिन पाए, कब्जा गर्न पाए, उपभोग गर्न पाए, मजा मान्ने हाम्रा चिन्तन प्रवृत्तिहरू छन्। हामी भित्रै पनि यस्तो छन्। यो गलत चिज हो।
सरकारका प्रमुखहरूले नै सार्वजनिक जग्गाको सुरक्षा चुनौती बन्दै गएको भनी दिएको अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ कि भूमाफियाको जालो कहाँसम्म रहेको रहेछ भनेर। सार्वजनिक मात्र होइन, सरकारी र गुठीका हजारौं रोपनी जग्गाहरू हडपिएका छन्। यस्तो प्रवृत्ति रोक्नका लागि नागरिकले जनदबाब सिर्जना गर्न सक्नुपर्दछ भने सरकारले कडा नीति नियम बनाई कठोर सजायको व्यवस्था गर्नुपर्ने सरोकारवालाहरू बताउँछन्।